हजुरहरूलाई सबैजनालाई स्वागत छ मेरो यो उनी डिजाइन लुगा युट्युब च्यानलमा। र हजुरहरूलाई म फेरि अर्को भाईरल लाछाको भाग 2 लिएर आइसकेको छु। योभन्दा अगाडि चाहिँ फुल कसरी बनाउने र घन्टी फुल कसरी बनाउने, झुम्का कसरी बनाउने सम्बन्धी थियो। अब चाहिँ लाछाको डोरी कसरी बनाउने भन्ने सम्बन्धीमा चाहिँ म हजुरहरूलाई देखाउँछु। मैले चाहिँ हरियोमा बनाउनु गइरहेको छु। यो हरियो छ तर यो मेरो क्यामेराले गर्दा त्यति हरियो देखेको छैन, तर यो गाढा हरियो हो। अब म यहाँ के गर्छु त, यहाँ म नट कस्छु, यसो गरेर यस्तो गर्ने, यसो गरेर यस्तो गर्ने हैन। नट कसेँ। यहाँ यो डोरी अलिकति राखेको छु यो घन्टी फुललाई सिलाउनको लागि। अब चाहिँ यहाँ म कति भने 10 घर तान्छु सिक्री, 1 2 3 4 5 6 7 8 9 10, यो 10 सिक्री भयो। अब यहाँनिर के गर्छु म हल्का यो गर्छु अनि यहाँ फेरि जम्मा 12 सिक्री हुनुपर्छ यो पातदेखि उँधो पात बनाउनेमा चाहिँ। अब यहाँनिर म सिङ्गल कुर्सी एउटा गर्छु, सिङ्गल कुर्सी ए अब हाफ डबल कुर्सी, डबल कुर्सी, अब त्रिबल कुर्सी भन्छ। त्रिबल चाहिँ यसरी यो काँधामा यसरी दुईचोटि बेरिन्छ, तिनचोटि बेरिन्छ नि। अब यसो गरेर यसरी यो दुईचोटि ल्याउनुपर्छ, 1 2, अब फेरि अर्कोचोटि पनि 1 2, यसो त 3 भयो। अब यहाँनिर दुई सिक्री तान्ने, 1 2। मैले सजिलो तरिकाको यो पात सिलाएको छु क्या। यसमा अब स्लिप गरिदिने, यसलाई स्लिप गर्नु चाहिँ अलिक गाह्रो छ हैन। स्लिप गरिसकेँ, फेरि त्रिबल सिक्री यसो गर्ने, 1 2 3, अर्को त्रिबल सिक्री, 1 2 2 3। अब त्रिबल, अब डबल सिक्री, त्रिबल सिक्री सक्यो, डबल सिक्री, अब हाफ डबल कुर्सी, अब सिङ्गल कुर्सी। अब यो पात बनिगयो यहाँनिर। अब यसमा यहाँनिर स्लिप गरिदिनुपर्छ, यतापट्टि ल्याएर स्लिप गरिदिने, स्लिप गरेँ। अब यहाँ फेरि 10 सिक्री तान्ने, 1 2 3 4 5 6 7 8 9 10। अब 10मा म के गर्छु, यो एक त एक लाइन, यो त एक लाइन बुन्छु है म यसरी। अब लगाउँछु यसरी, यसलाई चाहिँ यहाँनिर यसो गरेर यसरी म जोड्छु, यसरी जोड्ने। अब यहाँ कति चाहिन्छ यहाँ सिक्री तान्छु, 1 2 3 4 सिक्रीबाट यहाँ ल्याएँ, पुग्छ पुग्दैन यहाँ हेर्छु है म, 4 सिक्री पुगेन, 6 सिक्री, 6 सिक्रीले यहाँ आइपुग्यो। अब फेरि यसलाई के गर्नु पर्यो, यसलाई यहाँनिर एडजस्ट गर्नु पर्यो, अप्ठ्यारो हुन्छ। एडजस्ट गरिसकेँ होइन, यस्तो यसरी यहाँ बसाइसक्यो। अब फेरि 1 2 3 4 5 6 7 8 9 10, 10 सिक्री भयो होइन। अब फेरि यहाँ अलिकति खोक्लो छोड्ने, 1 सिक्री, 11 12 सिक्री भयो। अब फेरि त्यही अघिकै पारा, ए सिङ्गल सिक्री, half double crochet, half double crochet, double crochet, अब त्रिबल क्रोस, 1 2 3, यसो गरेर म यो फुल बनाइसक्छु। अब म यसलाई फेरि यहाँ स्लिप गरिदिन्छु। ए यस्तो राम्रो पात बन्छ क्या, छोटो पिटिक्कैको हुन्छ। अब चाहिँ 10 सिक्री फेरि तान्छु, 1 2 3 4 5 6 7 8 9 10। अब फेरि अर्को कलरको लाउँछु यहाँ म, यसरी म लाइनै पछि कलर कलर यसरी जोडेर म यो कतिसम्म हुन्छ त्यो पनि अर्कोपट्टिको फेरि तिनवटा बनाउनु पर्छ नि त, अर्को बनाउने बेलामा फेरि म हजुरलाई देखाउँछु। मैले यहाँ भन्नु बिर्सेछु होइन, यो चाहिँ यसरी जोड्ने हो कि यहाँनिर मैले अघि माथिबाट जोडेँ होइन, अहिले चाहिँ म यो सुरुमै म तपाईँहरूलाई देखाउँछु क्या। यसरी जोडेर यसो गर्ने हो क्या। यसरी जोडेपछि दुईटाको बिचमा भयो अनि यो एउटा माथि बस्छ। यो चाहिँ मैले अघि तपाईँहरूलाई भन्नु बिर्सेछु, मैले बनाउनु त बनाएँ यसमा, तर मैले भन्नु बिर्सेछु। अब यहाँनिर फेरि यहाँ जति सिक्री तान्ने अनि यसमा फेरि त्यसरी गर्ने। अब यहाँ चाहिँ जोडी जोड्नु परेन, यहाँ मात्रै जोडी जोड्ने, यहाँ चाहिँ परेन। अघि चाहिँ मैले यहाँनिर जोडी जोडिनँ, यहाँ माथि जोडेँ, अब यहाँ चाहिँ जोडी, यहाँ जोड्दिनँ है। म अन्तिम चरणमा आइसकेँ। अब यहाँ 10 सिक्री तानेपछि सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10 यति तानेपछि अब के भयो त, यहाँ योसँग मैले यहाँ बराबरी मिलाउनु पर्छ। यसरी मिलाएँ, हेर्नु है त, यहाँ यसरी मिलाएपछि यस्तो भयो। पात फुल पात फुल गरेर यहाँ माथि चाहिँ मैले कति राखेको छु भने नि, यो जम्मा टोटल 41 सिक्री छ, यता 20 यता 20, यो बिचमा अर्को लाछा जोड्नको लागि एउटा सिक्री राखेको छु। अब यति सकेँ। अब यहाँ कसरी जोड्ने म हजुरलाई देखाउँछु। अब यो धागोलाई म यहाँ काटिदिन्छु। बराबरी बनाएँ। अब बिचको यो सिक्री छ नि, यो सिक्रीमा चाहिँ यसरी म टिप्छु। यसो गरेर अब यसलाई नथ बनाउँछु। यसको नथ बनाएर यसरी यसो गर्ने अनि यसलाई यसरी टिप्ने। अब फेरि यसलाई अर्कोचोटि पनि टिप्ने यहाँनिर यस्तो गरेर यहाँ एक अनि यसरी यसो गर्ने। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब यो 20 सिक्री भयो नि। अब यहाँ यस्तो गर्ने, यो बराबरी भयो नि यहाँ। यो बराबरी भएपछि अब यसमा मैले यस्तै पात लाउनु पर्छ, यस्तै पात लाउँछु अनि त्यसपछि देखाउँछु। मैले यो बनाइसकेँ, यो पात फुल सबै बनाइसकेँ। अब के गर्छु त, यहाँनिर यो घन्टी फुल लगाउनु म सिकाउँछु। मैले सियो छिराइसकेँ यो धागोमा, अहिले जुन बाँकी राखेको धागो छ नि यसकै लागि मैले राखेको। अब यो बिचमा जुन हामीले म्याजिक रिङ बनाएको थियौँ नि, यसबाट यसरी छिराउने, यसरी छिराउने अनि यसो गरेर यसलाई यसरी पल्टी गर्ने, यसरी फर्काउने, यसरी फर्काउने अनि यस्तो गरेर यो जुन छ नि यहाँबाट यसरी सिलाउने, यसरी वरिपरि सिलाएर अनि त्यो फुर्का लाउनु पर्छ। सिलाउने तरिका यही हो, यो वरिपरि यसरी सिलाउने। यति सिलाएँ। अब यसलाई यो जुन उ छ नि यहाँबाट यसो गर्ने, यसो गरेर यस्तो गर्ने अनि यहाँबाट यो भित्रबाट यसरी छ्याट्ने, यसो गरेर यताबाट बाहिरबाट निकाल्ने, यहाँ निकाल्ने, यसरी निकाल्ने, यस्तो गरेर यसो गरेर निकाल्ने, यसरी यहाँनिर यसलाई टोपी लाउने, यस्तो गरेर यसरी टोपी लाएर अब यसलाई भित्रभित्रै सिलाउनु पर्छ। यसरी गरेर यो भित्रबाट ल्याएर यस्तो गरेर यो भित्रभित्र यसरी यसो गर्ने अनि फेरि वरिपरि यसरी यो भित्रबाट यहाँ माथि छिराउने, यसो गरेर अनि यहाँ गर्ने, यसरी। अन्तिममा आइसकेँ। अब यसलाई यता भित्र ल्याएपछि यस्तो गरेर यसो गर्ने होइन, यस्तो गर्ने, यस्तो बनाएँ। अब यसलाई चाहिँ यहाँनिर यसलाई गाँठो पारेर म यसलाई काटिदिन्छु अनि यता पनि त्यसरी सकेको म देखाउँछु। यो फुर्का पनि लाएर सकेँ। अब यसलाई चाहिँ म यो दोबारेको हुन्छ, यसलाई चाहिँ यसरी काट्नुपर्ने हुन्छ, यसरी यस्तो गरेर यसरी यस्तो गर्ने, यसरी यस्तो गर्ने, यस्तो हुन्छ। अब यसलाई म तिनवटा काटिसक्छु अनि बाँध्ने बनाउँछु। अब म यही कलरको यसको बनाउँछु। यहाँनिर यसलाई यहाँ नट कस्ने, यसो गरेर यसरी नट कसेर अब यहाँनिर चाहिँ म 7-8 सिक्री तान्छु। 1 2 3 4 5 6 7 8 सिक्री ताने। अब के गर्छु, यसो गर्ने अनि यो पछाडिको यस्तो भागमा यताबाट चाहिँ यसरी टिप्ने, यसो गर्ने, यहीँ राख्ने, फेरि यसो गर्ने, यसो गरेर यसरी टिप्ने, यो सबै सिक्री यसरी टिप्ने। यो यता यो काँध यो क्रुसमै राख्नुपर्छ। यति बनाएँ। अब यसलाई के गर्नु पर्यो, यसलाई एकैचोटि यसरी ल्याउनु पर्यो, चन्डी ब्यागको फुर्का जस्तै बनाउने के। यसो गर्यो, यसो गर्यो, अनि यसो गरेर अनि यसो गरेर फेरि एक चरण यहाँनिर टिप्ने, यसो गरेर यसो गर्ने। अब यहाँ आफ्नो आवश्यक अनुसार डोरी सिक्री तान्ने, यसरी यसो गरेर कति चाहिन्छ त्यति तान्ने। यति बुने। अब यहाँबाट पनि यता पनि त्यसै गर्ने, 8 सिक्री तान्ने, 2 3 4 5 6 7 8 सिक्री ताने। फेरि यसो गरेर यतैपट्टि टिप्ने, फेरि यसो गरेर यसो गरेर टिप्ने, यसो गर्ने, यसरी टिप्ने, यसो गरेर म अब यो सकेको भाग देखाउँछु। मैले सकेँ यहाँनिर होइन। अब यसलाई यसरी काट्छु अनि यहाँ यो डोरी तयार भयो। यसलाई म तयार गरेँ। यी मैले तयार पारेँ। अब यसरी चाहिँ यहाँ बाँध्छु। यी दुईटा लाछा मैले यो खालको तयार पारेँ। यी तपाईहरुलाई कस्तो लाग्छ यो मेरो भाइरल लाछा? हजुरलाई मन परे कमेन्ट पनि गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला है युट्युबलाई। हस् त म फेरि अर्को भिडियो लिएर छिटै आउनेछु। यो मेरो भाइरल लाछाको भिडियो यति नै आजलाई। यो मेरो भाग 2 अन्तिम हो। अब बिदा चाहन्छु यो भिडियोबाट। हस् त बाबाई, धन्यवाद।